र आजको यो हाम्रो राहत वितरण चाहिँ अनि स्विजरल्यान्डको जेनिभामा रहनुहुने आदरणीय दिदी बिन्ध्या सेचर।
ल ल यता वडा अध्यक्षज्यू लोकेन्द्र फागोलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ दर्शक महानुभाव।
ल यो ऊ आन्टीलाई
उहाँ
चाहिँ जेनेभामा बस्नुहुने हाम्रो आदरणीय नेपाली चेली नै हुनुहुँदो रहेछ। उहाँले चाहिँ गर्नुभएको, उहाँको चाहिँ टोलीलाई चाहिँ एउटा देउसी खेलेको भन्दा पनि उहाँले त्यो ठाउँबाट यति रकम मात्रै पठाइदिनु भने पनि नेपालप्रतिको माया धेरै।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो विष्णु चोकदेखि पश्चिमपट्टिको भागमा यो बानडाँडामा आइपुगेको छु। यहाँ विशेष गरेर अगाडिपट्टि हामी देख्दैछौँ शिवनाना, अन्यायका विरोधी शिवनानालाई भने खाद्यान्न ब्यानरमा देख्दैछौँ हामीले खाद्यान्न वितरण कार्यक्रम धरान 11 विष्णु चोकको यो बानडाँडा भन्ने चाहिँ यहाँ देखिरहेका छौँ दर्शक महानुभाव। र यसै वडाका 11 नम्बर वडाका वडाध्यक्षज्यू लोकेन्द्र फागोलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ दर्शक महानुभाव। उहाँ पनि आइसक्नु भएको छ र यो खाद्यान्न वितरण कार्यक्रम हो भन्ने हामी सहजै हिसाबमा यो बोर्डबाट पनि थाहा पाइसकेका छौँ दर्शक महानुभाव। अब भने चाहिँ यहाँको दृश्य तपाईँहरूलाई पूर्ण रूपमा देखाउने तपाईँहरूलाई म बाचा गर्दछु।
नमस्कार, म शिव बान्तावा। आज हामी खाद्यान्न वितरण कार्यक्रम धरान 11 विष्णु चोकमा हामी उपस्थित भएका छौँ। यस खाद्यान्न वितरण कार्यक्रमका हाम्रा वडा अध्यक्ष लोकेन्द्र दाजुलाई चाहिँ आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरेर 11 नम्बर वार्डका सदस्य डम्बर बहादुर अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा यस टिएलको यसको टोलको विष्णु चोकको टिएलओको अध्यक्ष अरुण कटवाल दाजुलाई पनि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर आज मैले अब थोरै समय उहाँलाई मैले मागेँ, किन भन्नुहुन्छ भनेदेखि एउटा सामाजिक अभियन्ता भइसकिसकेपछि जसोसुकै सानो होस् ठुलो होस् हामी पारदर्शितापूर्वक हामीले काम गर्नुपर्छ भन्ने हिसाबले मैले हाम्रा वडा अध्यक्षलाई पनि मैले निम्तो गरेँ। मैले निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। किन भन्नुहुन्छ भनेदेखि वडा अध्यक्षलाई मैले बोलाउनुको कारण चाहिँ आफ्नो वार्डका जनताहरू कस्तो कस्तो अवस्थाको हुनुहुँदो रहेछ भन्ने कुरो उहाँले बुझ्न जरुरी छ। त्यो कारणले गर्दाखेरि हामी थोरै घर परिवारलाई हामीले खाद्यान्न वितरण गरे तापनि को को व्यक्तिले चाहिँ राहत पाउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो स्थितिको हुनुहुँदछ, घर कस्तो परिवारको हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ जान्न एकदमै आवश्यक छ। त्यो कारणले गर्दाखेरि उहाँलाई मैले निम्तो गरेँ। र त्यसै गरेर एउटा हाम्रा अभियानहरूलाई संसारभर देखाउनको निम्ति हाम्रा मेरो आवाजका हाम्रो दिपेश स्याम्पू भाइलाई पनि मैले निमन्त्रणा गरेँ र उहाँलाई पनि आइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो राहत वितरण चाहिँ अनि स्विजरल्यान्डको जेनिभामा रहनुहुने आदरणीय दिदी बिन्ध्या सेचर, उहाँ चाहिँ धरान 11 शिवजी चोकको हुनुहुँदो रहेछ। उहाँसँग मेरो चिनजान छैन र म एउटा सामाजिक अभियन्ता भएको हिसाबले चाहिँ अब उहाँले चाहिँ 2081को देउसे भैलो खेल्दाखेरि उहाँहरूको समूहबाट 24,448 रुपियाँ 99 पैसा चाहिँ जम्मा भएको थिएछ। र त्यो रकम चाहिँ सन्जु राई बहिनी मार्फत चाहिँ हाम्रो नाना एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ मार्फत चाहिँ पठाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हिसाबले मलाई विश्वास गरेर पठाउनु भएको थियो। र उहाँले चाहिँ विशेष गरेर बाढी पीडितहरूलाई भनेर भन्नुभएको थियो होइन, तर हामीले चाहिँ यहाँ 3 क्याटेगोरीको लागि चाहिँ हामीले छुट्यायो। हामीलाई विशेष गरेर मैले एउटा मेरो फेसबुक सञ्जालमा मैले लेखेको थिएँ, मलाई चाहिँ यसरी स्विजरल्यान्डको जेनिभाबाट 24,448 रुपियाँ सहयोग आएको कारणले गर्दाखेरि जुन चाहिँ जो एकदमै विपन्न परिवारको होस् र यस वर्षको पानीले क्षति पुर्याएको घर परिवार होस् अनि एकदमै निम्न स्तरको परिवारको होस् भनेर मैले भनेँ। र त्यसै गरेर हाम्रा शशि बहिनीले चाहिँ अब उहाँले नाना यतातिर छ भनेर भन्नुभएपछि चाहिँ शशि बहिनीले धेरै सहयोग गर्नुभयो र हामीले चाहिँ दुईजना भएर चाहिँ यहाँको यो खोलाको डिलडिलतिर चाहिँ उहाँले मलाई लानुभयो र एकदमै दयनीय अवस्थाको भेटियो। र उहाँले एकछिनमा चाहिँ अब बाढी पीडित हो कि निम्न वर्गको हो कि एकल महिला एकल पुरुष यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। र मलाई साँच्चै दुःख लाग्यो, एउटा धरान को धरान जस्तो उपमहानगरपालिका जस्तोमा पनि एउटा यो सर्दुको खोलाको डिलमा रहर होइन रहेछ, यो बाध्यता रहेछ। र मैले सबै अवलोकन गरेँ, एकदमै दुःख लाग्यो। कसैको घर बाढीले कटान भएको छ त कसैको घरमा आगो बलेको छैन, होइन, कसैको घरमा एक छाक चामल खाने पैसा पनि छैन। कोही एकजना दाजु हुनुहुन्छ, उहाँ चाहिँ एक्लै हुनुहुँदो रहेछ, होइन, उहाँको चाहिँ अब घर परिवार विहीन पनि हुनुहुँदो रहेछ। कसैको घरमा एउटा चिसो भुइँमा एउटा डसना ओछ्याएर बस्ने के अरे त्यस्तो परिवार पनि भेटियो, होइन। त्यो देख्दाखेरि मलाई अत्यन्तै दुःख लाग्यो र जसमध्येबाट एकदमै निम्न परिवार चाहिँ हामीले चाहिँ अब 12 घर भेटियो। 12 घर चाहिँ अब उहाँले नै अब यही टोलको भएको कारणले गर्दाखेरि चाहिँ एउटा होइन उहाँले एउटा हामीले चाहिँ सर्दु खोलाको किनारमा बस्नुहुने अत्यन्तै पीडित निम्न वर्ग बाढी कटानबाट पीडित परिवार, एकल महिला, एकल पुरुषहरूलाई चाहिँ हामीले चाहिँ आज हामी राहत वितरण गर्दैछौँ हाम्रा जनप्रतिनिधिहरूको हातबाट। कसैको घरमा होइन चुला छ, एउटा दाउरा पनि देखिएन, कसैको घरमा अन्नपानी पनि देखिएन, कसैको घरमा परिवार पनि देखिएन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले हाम्रा आदरणीय दिदी बिन्ध्या सेचर स्विजरल्यान्ड जेनिभा उहाँहरूको टिमबाट चाहिँ यो सहयोग चाहिँ हामीले खाद्यान्न वितरण गर्दैछौँ, जसमा हामीले 200 केजी चामल, त्यसै गरेर 24 केजी दाल अनि 24 पोका नुन, त्यसै गरेर 1 लिटर 3-3 पोका तेल चाहिँ हामीले वितरण गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ यो एक पोका चाहिँ हाम्रा बहिनीले चाहिँ नाम वाचन गरिदिनु होला र यो एक पोका चाहिँ हजुरले हजुरको हातबाट नै वितरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। बहिनीले नाम चाहिँ वाचन गरिदिनु होला।
लास्टमा बोल्नुहुन्छ।
लास्टमा वितरण गरिसकेपछि मात्रै हामी दाजुले उयो गर्नुहुन्छ है।
मै तल बसेँ त।
हुन्छ,
हुन्छ, हाम्रो आदरणीय नाना शिव नानालाई धेरै धेरै धन्यवाद। अनि शिव नानाको मार्फतबाट मैले पनि समाजसेवाको केही सानो कामहरू गर्न पाएँ अनि नानालाई धन्यवाद दिन्छु। र धेरै कुराहरू नानाले भनिसक्नु भएको कारण म सरासरी तिनवटा वर्ग जसलाई चाहिँ हामीले पहिचान गर्नलाई मलाई सहायता गर्नुहुने हाम्रो प्रमिता मगर दिदी हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सहायता गर्नुभयो। अनि खोलाको छेउछेउमा हामी डुल्दै गयौँ, हेर्दै गएर अनि हामीले चाहिँ नामहरू सङ्कलन गरेर अनि फेरि भिजिटको लागि हाम्रो शिव नानाहरूलाई देखाइसके पछाडि, हामीले पहिचान गराइसके पछाडि यहाँ 12वटा नामहरू हामीले छनौट गरिसकेका छौँ। म सरासरी अगाडि बढ्न चाहेँ ल। म नाम सरासरी बोलाउने छु। बाढी पीडित, बाढीद्वारा यो सर्दुको कटानद्वारा पीडित रहनुभएको उहाँहरूको भौतिक अनि आर्थिक क्षति पनि भएको व्यक्तिहरूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ, हामीले अस्ति नै एकचोटि हेरेका पनि थियौँ, मेयर साहबहरू पनि आएर हेर्नुभएको थियो। उहाँ हुनुहुन्छ फिफराज योङहाङ, यहाँ अगाडि आइदिनु होला र राहतको लागि उहाँको परिवारबाट एकजना सदस्य आउनुभएको छ, उहाँलाई यहाँ अगाडि बोलाउन चाहन्छु।
मैले दिनु पर्यो।
नजिक नजिक आइदिनु ल, नाम सुन्नु भएन भने चाहिँ
हजुर, एक पोका दिनु होला।
यता यता, ल
ल यो
ल नाम
ल, यता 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 चिटिक्कै पारेर, ल ल ल बा।
ऊ आन्टीलाई चाहिँ धन्यवाद दिने। उता एकछिन उता समाति राख्ला। ल
ल त्यहाँ राख्नु नानी, त्यहाँ राख्नु।
अरू पनि छ, अरू पनि अगाडि जानु, अगाडि बढ्नु।
ल लु आउनु यता। ल लु यो, ल यो प्लास्टिक थाप्नु।
दर्शकवृन्द, यति बेला जो पीडित हुनुहुन्छ उहाँहरूलाई
ल
दाल नुन।
चाहिँ नि विद्या सेचर जो दाता हुनुहुन्छ,
अनि उता नानी 3 पोका उयो लगाइदेऊ। ल ल उता राखेर आफ्नो लानु।
त्यसै गरी हुनुहुन्छ बाढी पीडितबाट,
ल
हाम्रा वडा नम्बर 11 का वडा अध्यक्षज्यू उहाँकै बाहुलीबाट यति बेला प्रदान भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
बाढी पीडित हुनुहुन्छ कला राई, कला राई हुनुहुन्छ,
कला राई ल आउनुहोस् त।
बाहिरको फ्यामिलीबाट आउनु होला।
उहाँ चाहिँ कुन क्याटेगोरीको त्यो पनि भन्नु होला है।
एकपछि अर्को जो चाहिँ आर्थिक अवस्था निम्नवर्ग भएका त्यस्तो व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर यति बेला यो चाहिँ नि
ल उता हेर न, उता
ए
उता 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 हेर्नु न,
पछाडि यता आउने।
हो त्यही पक्रेर
ल
ल वाह वाह वाह।
अगाडि अगाडि बढ्नुहोस् ल, यता
यता आउनुहोस् ल। अब यता ल, अनि किन लजाउनु भएको?
यति बेला
नलजिकन आउनुहोस् न। ए हात छुँदैन। ल ए बिमारी छ उता नानी उयो लगाइदिए।
हाम्रो लोकेन्द्र फागो अध्यक्षज्यूको
त्यसै गरी हुनुहुन्छ कान्छा राई,
ल उता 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 यो
हातबाट यति बेला ह्यान्डओभर भइराखेको तपाईँलाई म जानकारी गराउन
कान्छा ए यता आउनुहोस् त।
ल
चाहन्छु।
देवमान राई हुनुहुन्छ, उहाँ चाहिँ एकल पुरुष पनि हुनुहुन्छ,
ए एकछिन यहाँ आउनु चाहिँ आएको जस्तो चाहिँ गर्नु न।
ल आउनु चाहिँ आउनुहोस् न। ल ल
आएको जस्तो गर्नुपर्ने। अनि विपन्न जस्तो
उहाँ चाहिँ एकल पुरुष हुनुहुँदो रहेछ उहाँ,
यसलाई लिएको जस्तो गर्नु ल।
एकल पुरुष
उहाँ चाहिँ एकदमै एकल हुनुहुँदो रहेछ,
हेर्नुहोस् है,
ल दाजु समातेर जस्तो गर्नु त।
एकदमै कोही पनि छैन रहेछ, सबैभन्दा दयनीय अवस्थामै
समाते जस्तो मात्रै गरिदिनु होला, सक्नु होला पुरै बोल्नु।
उता हेर्नु ल यसलाई यहीँनिर राख।
उहाँको देखियो। ल ल त्यहीँ राखिदिनु दाजु। अब ल तपाईँको बाजे
यो चाहिँ तपाईँको है।
यो यो चाहिँ
यता आउनुहोस्, यता आउनु बाजे।
ल यो थाप्नुहोस्। उहाँ चाहिँ एकदमै है साह्रै दुःख लाग्यो।
चामल, त्यसै गरी दाल, नुन अनि तेल।
उता हेर्नुहोस् ल,
हरिचन्द्र विश्वकर्मा, विश्वकर्मा कता हुनुहुन्छ?
ल नानी यो ल ल लु लानुहोस् ल, ल
ल भयो भयो।
लु जानुहोस् ल।
त्यो हरिचन्द्र भनेको त राम्रो कुरो हो।
ल ल यता चिटिकै पारेर
उता हेर्नुहोस् ल,
चारजना भयो है।
ल भइगयो भइगयो। ल
यता अगाडि बढ्नुहोस् न।
ल
ल,
यति बेला अध्यक्षज्यूबाट चाहिँ नि
अब त्यहाँ राख्नुहोस्। ल अब हाम्रो के अरे टोल विकास समितिको अध्यक्षलाई यहाँ अब तपाईँको पालो।
बाढीद्वारा पीडित हुनुहुन्छ अर्को काली बहादुर गुरुङ, काली बहादुर गुरुङ
उता हेर्नुहोस् ल, उता। ल अब हजुरले दिनु होला।
विष्णु टोल विकास संस्थाका चाहिँ नि अध्यक्ष अरुण कटवाल हाम्रो आदरणीय व्यक्तित्व, जो उहाँले चाहिँ उहाँको हातबाट चाहिँ यति बेला यो खाद्यान्न चाहिँ
लु काम गरेर यसो गर्नुहोस् न, यसो ल है। ल ल हाम्रो टोल विकासको अध्यक्ष हुनुहुन्छ उहाँ दाजु चाहिँ। ल ल राख्नुहोस् अब। ल बहिनी कस्तो कस्तो उहाँहरूको त सबै भन्नु ल।
वितरण भइराखेको छ।
उता हेर्नु बाजे, उता यता यता।
उहाँ चाहिँ मैले भन्दैछु, उहाँ चाहिँ बाढीद्वारा पीडित हुनुहुन्छ। अनि त्यसै गरी रोमन सिंह राई हुनुहुन्छ, बाढीद्वारा पीडितै हुनुहुन्छ।
ल
उहाँहरू चाहिँ बाढीबाट पीडित हुनुहुँदो।
ल लिनुहोस् ल।
आउनु त पर्यो नि त, यहाँ अगाडि आउनु पर्छ क्या।
होस् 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 होस्, भयो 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 उहाँको ल
ल आउनु आउनुहोस् यहाँ, यहाँ आउनु।
तिमीहरू यता।
ल ल त्यहीँ लगिदिनु दाजु, यस्तो त्यहीँ लगिदिनु।
ल लु अरुण दाजु लु त्यति चाहिँ गर्नु पर्यो अब।
ल ल त हजुर त्यहीँ लगिदिनु पर्यो।
ए यता यता बस्नु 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 हो।
दिपेश भाइ, दिपेश भाइ मान्छेलाई
ल ल ल उहाँ अलि अशक्त अथवा हुनुहुँदो रहेछ, अशक्त हुनुहुँदो रहेछ दर्शक महानुभाव।
नदेखाउनु, नदेखाउनु।
ल
सुरेश उहाँ चाहिँ विपन्न
सुरेश तामाङ को हुनुहुन्छ?
सुरेश तामाङ उहाँको
परिवारबाट हुनुहुन्छ है।
उहाँ चाहिँ एकदमै विपन्न परिवारबाट हुनुहुन्छ, हामीले हेरेका छौँ।
ल विपन्न परिवार हुनुहुँदो रहेछ उहाँ चाहिँ।
ल उता हेर्नु बढी।
ल है ल हाम्रो अरुण कटवाल विष्णु टोल विकास संस्थाबाट चाहिँ हुनुहुन्छ उहाँ अध्यक्षज्यू।
यता ल तामाङ।
उहाँको बाहुलीबाट यति बेला यो खाद्यान्न
त्यसै गरी हुनुहुन्छ पञ्चमान विश्वकर्मा, उहाँहरू चाहिँ यहाँ तलको खोला 11 र 20 जोड्ने पुलको जुन पुलमा अगाडि माटोहरू उठाइएको छ, अनि त्यो उठाइएको
हस्तान्तरण हुँदैछ।
ल आउनुहोस्, को
ठाउँ पानी उठाएको कारणले त्यहाँनिर डुबानमा पर्नु भएको छ।
ए तपाईँ होइन, आउनु यता।
आउनु त दिदी, पञ्चमान विश्वकर्मा।
ल ल
उता उता त उता। लु लु
ल ल ए लु बा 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 ल ल फेरि
ए हात भाँचिएको छ अरे बिचरा। ल यता आउनुहोस् ल। ल अब दाजुलाई धन्यवाद हाम्रो
ल
त्यसै गरी गीता
सदस्यज्यूकोबाट अब
ल 11 नम्बर वडाका
विश्वकर्माको हुनुहुन्छ, गीता विश्वकर्मा दिदी
हजुर
वडा जनप्रतिनिधि यति बेला उहाँ वडा
को आउनुभयो? गीता विश्वकर्माको उहाँ पनि त्यही।
यतापट्टिको होइन, यतापट्टिको
सदस्य हुनुहुन्छ। उहाँको
चित्रको पनि आएको छ, चित्रको
घरको हो।
बाहुलीबाट यति बेला उहाँको चाहिँ नि
पनि आएको छ।
ल यता आउनुहोस् त
हातबाट
ऊ चाहिँ यो अस्ति
चित्रबहादुर विश्वकर्मा
हस्तान्तरण भइराखेको छ दर्शक महानुभाव।
आइरहनु।
बिहा गर्नुभएको होइन?
ऊ एउटा छोरो त अस्ति गएको थियो माइत गएको,
ल ल लिनु बहिनी। ल
चित्रबहादुर आउनु तपाईँ।
ल
माइत गएको थियो।
अस्तिको बिजोको अवस्था यो बहिनीको हो।
हो उसैको माइत गएको
यो बहिनीको चाहिँ अर्काको घरमा बस्ने होइन, तर चुला तिनवटा ढुङ्गा छ, यहाँ दाउरा पनि छैन क्या।
है
पछि हेरी गर्नु भएको नि, माइत गएको।
अनि अब यति बिजोक अवस्था, यति बिजोक अवस्था है,
हजुर
एउटा छोरो छ,
ओढ्ने ओछ्याउने पनि छैन। ओढ्ने ओछ्याउने चाहिँ म आज तयार पारेको थिएँ, बिर्सिराखेर आएको छु। म ओढ्ने ओछ्याउने चाहिँ म दिन्छु होइन, धरानमा बसेर पनि।
ल अब अर्को हुनुहुन्छ सन्तलसी राई, विपन्न हुनुहुन्छ।
ल ल लिनु।
धेरैजना बोली भाइ।
उसै त पछि हेरी माइत गएको हो, नानी छ एउटा छोरो छ, आमा बिरामी छैन गएको।
ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ निकै विपन्न वर्गका चाहिँ नि
ल हजुर
अनिता राई,
परिवारहरूलाई यति बेला यो
अनिसा हो, अनिसा,
कता गयो त्यो लगी तँ आइँदैन,
ल
वितरण भइराखेको छ। कसैको चुला
तँ आइँदैन,
के अरे तपाईँले दिनु न।
छ,
अनिता राई
ल
आइँदैन यता।
विपन्नको हुनुहुन्छ है उहाँ चाहिँ।
यो गीताको गीता भयो
दाउरा छैन भन्दै हुनुहुन्छ। दिदी सक्नुभयो तपाईँको?
सक्यो।
ल ल लिनुहोस्।
गीता
एकजना आइपुग्नु भएको छैन कि?
लग्छ, मजाले
एकछिन तपाईँहरू नजानु होला, यो फोटो खिच्नुपर्छ। एकछिन नजानु होला तपाईँहरू।
फोटो खिच्ने तेलहरू लग
ल एकछिन
एकजना आइपुग्नु भएको छैन कि सन्तलसी राई आउनु भएन छ, के गर्ने उहाँको
यहाँ फोटो खिच्नु, फोटो खिच्नु
उहाँको ठिकै छ। एकजना चाहिँ रहनु भएछ, उहाँको जिम्मा चाहिँ उहाँलाई नै दिन्छु
कोही मान्छे
आउन, फोटो खिचेर यहाँ पछि लुगा पनि आउँदैन।
होइन। र अब नसल्बलाइकन तपाईँहरू एकछिन बस्नु होला है।
यहाँ आइज, फोटो अहिले लुगा फाल्नु पनि आउँछ नानी, यहाँ आएर बस्नु पर्छ।
एउटा फोटो पनि खिचेर मैले पठाउनु पर्छ दातालाई होइन। दातालाई पनि हामीले खुसी मान्यौँ, दातालाई हामीले भगवान् सम्झ्यौँ भनेदेखि त्यो दाताहरूले चाहिँ हामीलाई सधैँ सम्झिरहनुहुन्छ होइन।
हजुर उहाँको चाहिँ दिनु, उता खिच्नु है, उता
मनका धनीहरूले चाहिँ कि अझै पनि दिन सक्नुहुन्छ।
उता चाहिँ खिच्नु नि।
तपाईँहरू जस्तो पीडित चाहिँ यो खोलाको डिलमा धेरै देखियो हो।
अस्ति देखिएको छ मान्छे।
त्यो कारण एकछिन बोजू, एकछिन नबोल्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ अब उहाँको चाहिँ छोरा बुहारी चाहिँ एकदमै पीडित पनि भन्दा नि पीडित रहेछ क्या होइन। हामीले त्यही कारणले गर्दाखेरि चाहिँ अब तपाईँको घर पहिला दिएका छौँ होइन।
र यदि मनकारी अरू पनि कोही हुनुहुन्छ भने यो धरानको सर्दुको डिलडिलतिर बस्नुहुने एउटा रहरले होइन बाध्यतामा बस्नुभएकोहरूलाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ भन्दै र आजको खाद्यान्न वितरण कार्यक्रमका हाम्रा बिन्ध्या सेचर स्विजरल्यान्ड जेनिभाका उहाँको समूह देउसे भैलो समूहलाई चाहिँ र केही चाहिँ आफ्नो उहाँहरूको टिमलाई चाहिँ आफ्नो बनाइराखिदिन हुनको निम्ति हाम्रा वडा अध्यक्ष दाजुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यो खाद्यान्न वितरण तथा चाहिँ वितरण कार्यक्रम र यसलाई आयोजना गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 11 निवासी मेरो बहिनी शिवबान्त राई साथै उहाँको टोलीलाई विश्वास गरेर जेनेभा स्विजरल्यान्डमा बस्नुहुने विद्या सेचर बहिनीहरूको उहाँहरूको टोलीलाई नै, उहाँहरूको म्याडमहरूलाई नै टोलीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र आज यस कार्यक्रममा हामी पनि कारणवश बहिनीले अघि मात्रै बोलाउनु भएको थियो, दाइ हामी यसो यसो गर्दैछौँ, यसरी उपस्थिति भइदिनु पर्ने भनेर भन्नुभयो र हामी पनि काममै व्यस्त थियौँ। काममै व्यस्त भए तापनि अब बहिनीले यति राम्रो चाहिँ एउटा भनौँ परोपकारी काम गरेको ठाउँमा एकछिन उपस्थिति हौँ भनेर चाहिँ के अरे सदस्यहरू हामी यहाँ आएका छौँ र यसलाई आज हामी स्वस्थ के अरे हामीले हेरिरहेका छौँ प्रत्यक्ष रूपले। यस्तै सहयोग हाम्रा यो अहिले सर्जु खोलामा भएको डिलमा बसेका आदरणीय व्यक्तित्वहरू कसैले भन्ने कसैले विभिन्न टिकट टिप्पणी गरे तापनि तर यहाँ सुख सुविधाको एउटा दुःख छ। यहाँ सुख सुविधाका कारण यहाँनिर आइयो बसियो, तर चाहिँ जग्गा किन्नु महँगो छ, किन्नु सकिँदैन। त्यसैले खोलाको डिलडिलमा बसै छ। खोलाको डिलडिलमा बस्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विभिन्न चाहिँ समस्याहरू छ। कसैको घरमा चुलो बल्दैन होला, कसैको घरमा ओढ्ने ओछ्याउने छैन होला। यो कुरा हामीले बुझेका छौँ र अब यो बुझियो भन्दा पनि राम्रो गरी बुझ्नुहुने हाम्रा चाहिँ के हाम्रा यी शशिकला चाहिँ के अरे यहाँनिर हाम्रा शिव बहिनीले जो चाहिँ के यसको चाहिँ सहजीकरण गर न भनेर चाहिँ हराउनु भएको थियो, उहाँले पनि राम्रै चाहिँ के पहिचान गर्नुभएको रहेछ। अझै यसलाई संस्थागत गर्नको लागिलाई हामी पनि वडाले यसलाई चाहिँ वडाको तर्फबाट नगरको तर्फबाटै यसलाई संस्थागत गरेर यसलाई कसरी चाहिँ के अरे न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा चाहिँ के अरे भनौँ बाटो हामीले अपनाउनु पर्ने हुन्छ। र अब हामी धरान उपमहानगरपालिका नगर प्रमुखले भन्नुभएको छ, जहाँ तपाईँलाई खाना खानुलाई चाहिँ गाह्रो छ भने म कहाँ आउनुहोस् भन्दाखेरि त्यहाँ पनि त्यसै जाँदा दिनुहुन्न। उहाँले कसलाई दिने केलाई दिने भन्दा त्यहाँबाट पनि टोल विकास समिति छ, टोल विकास समितिले वडालाई सिफारिस गर्छ, वडाले चाहिँ नगरलाई सिफारिस गरेपछि त्यो पहिचानको आधारमा मात्रै पाइन्छ है। फेरि त्यसले गर्दाखेरि यहाँहरूलाई अरूभन्दा पनि यो अहिले सामाजिक अभियन्ता हाम्रा शिव बहिनीको चाहिँ के अरे भनौँ पहलमा यो यति खाद्यान्न प्राप्त गर्नुहुने मेरो वडावासी, मेरो आदरणीय चाहिँ सम्पूर्णलाई म यहाँलाई के भन्न चाहन्छु भने हामीले दिएर मात्रै सदैव थापिराख्नु नपरोस्। हामी केही गर्न सक्ने चाहिँ एउटा के अरे जमर्को गरौँ, विवेक पुर्याउँ, बुद्धि पुर्याउँ। समस्या छैन भने के समस्या नै छ भने के के कुरो गरेर चाहिँ वडामा पनि चाहिँ हामीले चाहिँ गर्नु सक्ने कुरा हामी सहयोग गर्छौँ, नसक्ने कुरा नगरलाई हामीले चाहिँ के अरे परिपत्र गर्छौँ। त्यहाँबाट पनि समस्यालाई हामी अब यसरी दिएको थाप्नु मात्रै भन्दा पनि हामी केही एउटा व्यवसाय केही चाहिँ एउटा चाहिँ अपनाउनेतिर अगाडि बढौँ भन्न पनि चाहन्छु। सदैव दिएको भरले हामीलाई बानी बिग्रिन्छ, तर यो एउटा अभियन्ताको रूपमा, अभियानको रूपमा हाम्रो चाहिँ शिव बहिनीले ल्याउनु भएको यो एकदमै चाहिँ सराहनीय छ। यो चाहिँ जेनेभामा बस्नुहुने हाम्रो आदरणीय नेपाली चेली नै हुनुहुँदो रहेछ। उहाँले चाहिँ गर्नुभएको, उहाँको चाहिँ टोलीलाई चाहिँ एउटा देउसी खेलेको भन्दा पनि उहाँले त्यो ठाउँबाट यति रकम मात्रै पठाइदिनु भने पनि नेपालप्रतिको माया धेरै रहेछ भन्ने कुरा हामीले यसरी नै बुझिदिने र अन्य उहाँले अरू योभन्दा पनि सक्षम कामको लागि अन्य चाहिँ सहयोग गर्ने यसरी नै सामाजिक अभियन्ताहरूको माताहतमा पठाइदिनु भए पनि वडाले यहाँलाई हर कुरामा सहजीकरण र सहकार्य गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी सदैव कोही पनि के अरे नेपालीमा चाहिँ हामी विविध कुरोमा चाहिँ हामी धरानमा आएर बसेका छौँ, सर्दोको डिलमा छौँ, सेउतीको डिलमा छौँ, चाहिँ के अरे भनौँ खरेको डिलमा छौँ। यी सबैले हामीले आफै पनि गर्दाभन्दा नहुँदाखेरिको परिणाम पनि होला। हामी तैपनि त्यसलाई प्रयत्नशील अगाडि बढ्ने जमर्को गर्दै उपरान्त हामी दिएर खानुभन्दा पनि हामी लिएर मागेर खानुभन्दा पनि हामी के गरेर खान सक्छौँ भन्ने एउटा यहाँले पनि उद्घोष गर्नुहोला, यहाँले पनि विचार राख्नुहोला। बरु चाहिँ त्यसको लागि हामी अनुदान कसरी चाहिँ के अरे उपलब्ध गराउने त्यसको लागि हामी पनि के अरे त्यसको बाटो अपनाएर हामी अगाडि बढ्नेछौँ भन्दै आजको यस के अरे राहत वितरण कार्यक्रममा पाल्नुभएका हाम्रा वडाका चाहिँ हामी उहाँलाई चाहिँ शिव नाना मात्रै भनिन्छ, उहाँको पहिचान अर्कै पनि छ।
उहाँ 2054 सालको स्थानीय निर्वाचनको पूर्व वडा सदस्य पनि हो उहाँ। त्यसैले अहिले वडामा सबै ठाउँमा चिन्नु र उहाँ चाहिँ यो ठाउँमा यस्तो छ, उहाँहरूको पालामा हामीले त यस्तो कुनै घनबत्ती यस्तो थिएन, तर पनि उहाँले त्यो कुरोलाई बुझ्नु भएको छ। त्यो आधारले पनि यो कुरोलाई उहाँले अँगाल्नु भएको छ। बहिनीलाई धेरै धेरै वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गरेर यहाँको टोलीलाई, यहाँको टिमलाई नै पत्रकार छैन के अरे भाइ चाहिँ हाम्रो
दिपेश श्यामपु।
निकेश होइन र दिपेश याम्पो नाम चाहिँ सुनिराखेको हो।
दिपेश।
दिपेश याम्पोज्यू र चाहिँ अन्य पत्रकारलाई पनि यो चाहिँ के अरे सम्बन्धित निकायसम्म पुर्याइदिन हुन पनि यहाँलाई विनम्रपूर्वक अनुरोध गर्दै आज यो चाहिँ वितरण कार्यक्रममा धेरै बोलिरहनुभन्दा पनि यति नै भन्दै मैले चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्दा बहिनीलाई पुनः अझै धन्यवाद दिँदै म चाहिँ मेरो भनाइ यहाँ।
धन्यवाद। ल अब एउटा सामूहिक तस्बिर खिचौँ होइन, मैले पठाउनु पर्ने हुन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो स्विजरल्यान्डको जेनेभामा बस्नुहुने विद्या सेचर लगायतका टोलीहरूले देउसी भैलो कार्यक्रम खेलेर चाहिँ
टक्क आउनुहोस् अगाडि आउनुहोस् र सबैजनालाई विशेष गरेर सखी बहिनीलाई एकदमै धन्यवाद, हाम्रो दिपेश भाइलाई धेरै धेरै धन्यवाद, मेरो बुहारी नानीलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण सबैजना आइदिनु भएकोमा।
विपन्न वर्ग, त्यसै गरी यो सर्दुबाट चाहिँ कटान भएका विपन्न परिवारहरूको लागि चाहिँ खाद्यान्न प्रदान गर्नुभएको छ।
र विशेष गरेर सबैभन्दा चाहिँ हाम्रो सन्जु बहिनीलाई सहज गरिदिनु भएको उहाँलाई पनि धन्यवाद दिँदै अब हामी सामूहिक तस्बिर खिचेपछि चाहिँ हामी आजको कार्यक्रम चाहिँ हाम्रो यहीँ नै समापन भएको घोषणा गर्छु र विशेष गरेर चाहिँ हाम्रो दिपेश भाइलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
यति बेला यो खाद्यान्न हस्तान्तरण कार्यक्रम सकिसकेपछि यति बेला यो सामूहिक तस्बिर लिइराख्नु भएको छ।
बहिनी आउनुहोस् तपाईँ पनि।
यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, यो सामग्री आफ्नो सामु राखेर चाहिँ नि यति बेला यो सामूहिक तस्बिर उहाँहरूले लिइराख्नु भएको छ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जो विद्या सेचर स्विजरल्यान्डमा बस्नुहुन्छ उहाँलाई, त्यसै गरी उहाँका टोली टिमलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिँदै म दिपेश याम्पू पनि यहाँबाट अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। सबैको जय होस्।